ठिक छ, दुईटाले गर्दा सजिलो हुनेछ र त्यो भएर यसलाई यसरी साथीले चाहिँ बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, अब चाहिँ के हो भन्नुहुन्छ भने क्या, अब साथीले ख्याल गर्नु होला। जस्तै तपाईँलाई मैले भनिरहेको छु, मैले तपाईँलाई आजबाट हेर्नुहोस् त, आजबाट के भन्नुहुन्छ भने नयाँ हर्टिकल्चर विषय बास, ठिक छ। हेर्नुहोस् त के हो, नयाँ हर्टिकल्चर विषय स्टार्ट गरेको छु र यसलाई साथीले यसरी बुझ्नु होला। र यो नयाँ हर्टिकल्चर विषय हामी डे वानबाट छौँ। हेर्नुहोस् त, हामीले के गर्दैछौँ, डे वानबाट सुरु गर्दैछौँ र डे वानबाट सुरु गर्ने भएको कारणले के गरिदिनु पर्यो भन्नुहुन्छ भने यहाँले अब यसलाई चाहिँ हेर्नुहोस् त, अब यसलाई चाहिँ मस्त तरिकाले चाहिँ पढ्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। र मैले तपाईँलाई अगाडि भनिसकेको छु र मैले तपाईँलाई अगाडि के भनेको छु त भन्नुहुन्छ भने, मैले अगाडि तपाईँलाई के भनिसकेको छु भन्नुहुन्छ भने र कोशी प्रदेश र मधेस प्रदेशमा हर्टिकल्चरमा अलिक बढी क्वेसन आउनेछ। हेर्नुहोस् त के आउनेछ, अलिक बढी क्वेसन आउनेछन्, ठिक छ। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने मधेस प्रदेशपछि अरू प्रदेशमा तपाईँलाई चाहिँ कहीँ 3वटा, कहीँ हेर्नुहोस् त 4वटा, बास ठिक छ। यो तरिकाले तपाईँलाई चाहिँ क्वेसन आउनेछन्, यो तरिकाले साथीले चाहिँ बुझिदिनु पर्यो, बास ठिक छ। अब हेर्नुहोस् त यहाँ तपाईँलाई ल मैले अगाडि तपाईँलाई भनिहालेँ, ल ठिक छ, भेटनरीको चाहिँ हामी 7:30 बजीबाट चाहिँ क्लासहरू हुन्छ, यो तरिकाले पनि साथीहरूले चाहिँ बुझौँ है त, ठिक छ। अब हेर्नुहोस् त, अब सबैजनाले पक्कै पनि मलाई यहाँले चाहिँ बोर्ड मजासँग देख्नु भएको छ, ठिक छ। बोर्ड तपाईँले मलाई मजासँग आएर बोर्डहरू देख्नु भएको छ, ठिक छ। अब हेर्नुहोस् त, बोर्ड सँगसँगै हेर्नुहोस् त, तपाईँले बोर्ड सँगसँगै यहाँनिर तपाईँले मैले यो तरिकाको मैले तपाईँलाई हर्टिकल्चरको कुराहरू गरेको छु, बास ठिक छ। हेर्नुहोस् त, यो तरिकाले हर्टिकल्चरको कुरा गरेको छु, ठिक छ। अब यो हर्टिकल्चर हेर्नुहोस् त, अब यहाँ यसो देख्दै गर्दा हेर्नुहोस् त, देख्दै गर्दा अलिकति के हो भन्नुहुन्छ भने ठुलो च्याप्टर हो, ठुलो विषय पनि हो, बास ठिक छ। हेर्नुहोस् त, ठुलो च्याप्टर हो र ठुलो विषय पनि हो भन्ने कुरा चाहिँ यहाँले बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, अब के हो भन्नुहुन्छ भने यो ठुलो विषय भएको कारणले के गरिदिनु पर्यो भन्नुहुन्छ भने अलिकति हामीसँग अलिक धेरै दिन लाग्छ, हर्टिकल्चर अलिकति धेरै दिन लाग्छ, ठिक छ। मैले तपाईँलाई भनेको छु हर्टिकल्चर सुरु गरेको छु र हर्टिकल्चरबाट हेर्नुहोस् त सबभन्दा चाहिँ ठुलो च्याप्टर हेर्नुहोस् त, सबभन्दा ठुलो च्याप्टर के हो भन्नुहुन्छ भने एउटा हर्टिकल्चर र अर्को चाहिँ के हो भने प्लान्ट प्रोटेक्सन, बास ठिक छ। यो दुईटा विषयमा चाहिँ अलि बढी चाहिँ हामीले टाइम लाग्नुपर्नेछ, टाइमहरू पनि लाग्छ भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने र तपाईँहरूको भेटनरीको क्लासहरू 7:30 बजीबाट हुन्छ र तपाईँहरू भेटनरीका साथीहरू 7:30 बजीबाट तयारी हुनुहोला, यो पनि मैले तपाईँलाई भनेको छु, ठिक छ। अर्को मैले तपाईँलाई के भनेको छु भन्नुहुन्छ भने पर्सीबाट हेर्नुहोस् त, पर्सीबाट तपाईँलाई अनि हेर्नुहोस् त कोशी र तपाईँको कहाँको त भन्नुहुन्छ भने तपाईँलाई लुम्बिनीको पब्लिक म्यानेजमेन्ट र जिकेको क्लास पनि हुन्छ। यो तरिकाले साथीहरूले चाहिँ यहाँले बुझिदिनु पर्ने छ, बास ठिक छ। अब हेर्नुहोस् त, अब यहाँनिर तपाईँलाई के भन्दैछ भन्नुहुन्छ भने मैले तपाईँलाई हर्टिकल्चरको कुरा गर्छु, ठिक छ। अथवा हेर्नुहोस् त हर्टिकल्चरका ब्रान्चहरू आउनेछन्, बास ठिक छ। यति मात्रै होइन, हर्टिकल्चरका ब्रान्च सँगसँगै हेर्नुहोस् त अरू चाहिँ तपाईँले हेर्नुहोस् त हर्टिकल्चरका ब्रान्च सँगसँगै अरू चाहिँ के हो भन्नुहुन्छ भन्नुहोस् त यसका क्लासिफिकेसन कुरा आउनेछन्। अर्को हेर्नुहोस् त, अर्को चाहिँ यसलाई हेर्नुहोस् त अनि विभाजन विभिन्न चाहिँ भूगोलको आधारमा विभाजन र त्यसमा विभिन्न क्षेत्रको आधारमा विभाजन आउनेछन्, विभिन्न ट्रेनिङ पोइन्टहरू पनि आउनेछन्, बास ठिक छ। यस्ता कुराहरू के हो भन्नुहुन्छ भने यो च्याप्टरबाट आउनेछ भन्ने कुरा चाहिँ यो तरिकाले साथीहरूले चाहिँ बुझ्नु होला, बास ठिक छ। अब हेरौँ त, अब के हो भन्नुहुन्छ भने पब्लिक म्यानेजमेन्टको क्लास हुँदाखेरि एग्रिकल्चर क्लास हुन्छ नै, क्लास हुन्छ, बास ठिक छ। अब हेर्नुहोस् त, तपाईँको पाठ्यक्रमले के भन्दैछ त भन्नुहुन्छ भने पाठ्यक्रममा साथीले ख्याल गर्नुहोला, ठ्याक्कै तपाईँ कोही कोही यो तरिका पाठ्यक्रम राखेको छ, कोही कोही तपाईँलाई के तरिका राखेको छ, यो तरिका राखेको छ पाठ्यक्रम, र कोही कोही तपाईँलाई के भन्नुहुन्छ भन्नुहोस् त ट्रेनिङ, पुर्निङ र त्यसै सिँचाइ, हर्टिकल्चर महत्त्व, परिभाषा यस्ता कुरा राखेको छ। एउटै कुरा भन्ने कुरा यो तरिकाले साथीले बुझ्नु होला, बास ठिक छ। अब हेर्नुहोस् त, सुरुमै तपाईँलाई के भनिदिन्छ भने, सुरुमै तपाईँलाई के भनिदिन्छ भन्नुहोस् त, तपाईँलाई हर्टिकल्चर हेर्नुहोस् त कुन भाषाबाट आएको हामी सबैजनाले मिलाउँछ। हेर्नुहोस् त, हर्टिकल्चर कुन भाषाबाट आएको भन्नु हेर्नुहोस् त, यहाँनिर हेर्नुहोस् त तपाईँलाई चाहिँ हामीले के भन्छौँ भने ल्याटिन भाषा तपाईँलाई दिन्छ। हर्टिकल्चर कुन शब्दबाट आएको भनेर सोध्छ, कमा तपाईँलाई हेर्नुहोस् त अनि ल्याटिन, अर्को हेर्नुहोस् त खमा तपाईँलाई हेर्नुहोस् त अनि ग्रिक, अर्को गमा तपाईँलाई हेर्नुहोस् त मानुस हिन्दी देला, बस ठिक छ। अर्को तपाईँलाई घमा दिन्छ अल भन्दा दिन्छ। त्यति बेला हामीले के गर्नुपर्नेछ त भन्नुहुन्छ भने ल्याटिन भन्ने चाहिँ हेर्नुहोस् त शब्द हान्नुपर्नेछ, ग्रिक हान्न पाइनेवाला छैन, यो पनि हान्न पाइनेवाला छैन। ल्याटिन वर्डबाट चाहिँ हेर्नुहोस् त हर्टिकल्चरको चाहिँ शब्द चाहिँ ड्राइभ भएको अथवा आएको भन्ने कुरा यसरी बुझ्नु होला।
अब अर्को तपाईँलाई दिन्छ, अर्को तपाईँलाई के दिन्छ भने हेर्नुहोस् त, तपाईँलाई चाहिँ कुन शब्दबाट आएको भनेर सोध्छ, कुन शब्द, दुईटा शब्द हेर्नुहोस् त, एउटा चाहिँ हेर्नुहोस् त, एउटा चाहिँ हेर्नुहोस् त, एउटा चाहिँ हेर्नुहोस् त हटस भइहाल्यो, एउटा चाहिँ के भयो हटस भयो, अर्को चाहिँ के भयो हेर्नुहोस् त कोलेरा हेर्नुहोस् त, अनि अर्को चाहिँ के भयो कोलेरा, यसरी बास, ठिक छ। अर्को हेर्नुहोस् त, अब हटसको अर्थ के हुन्छ, गार्डन हुन्छ, हेर्नुहोस् त के हुन्छ गार्डन। अर्को कोलेराको अर्थ के हुन्छ हेर्नुहोस् त कल्टिभेसन, कोलेरा अर्थ के हुन्छ कल्टिभेसन, बास, ठिक छ। यो कुरा साथीले बिर्सिनु भएन, तपाईँलाई दिन्छ हटसको उपयुक्त के हो भनेर सोध्छ गार्डन, गार्डन भनेको के हो बगैँचा, हामी सबैलाई थाहा छ। अर्को तपाईँलाई दिन्छ कोलेराको उपयुक्त अर्थ कुन हो भनेर सोध्छ, कोलेरा कुन हो भनेर हेर्नुहोस् त खेतीपाती भनेर थाहा छ नि, खेतीपाती अथवा चाहिँ यसलाई हामीले के भन्छौँ कल्टिभेसन, बास, ठिक छ। यो दुईटा टर्म साथीहरूले यसरी बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ यहाँनिर तपाईँलाई आर्ट साइन्स भनेको छ नि, तपाईँलाई दिन्छ हेर्नुहोस् त, जस्तै हामीले के भन्छौँ भने हर्टिकल्चर चाहिँ एउटा कलाको विज्ञान भन्छौँ, ठिक छ। जस्तै यसले विभिन्न खालका कलाहरू बुझ्नु भएको छ नि, विभिन्न खालका स्ट्रक्चरहरूको बारेमा चाहिँ यसले अध्ययन गर्छ, बास, ठिक छ। त्यो भएर के भनिन्छ भन्नुहोस् त, हर्टिकल्चरलाई के भनिन्छ भनेर सोध्छ, art science, economic science, political science भनेर दिन्छ। त्यति बेला आर्ट साइन्स अथवा चाहिँ कलाको विज्ञान भन्ने कुरा चाहिँ यसरी साथीहरूले चाहिँ बुझ्नु होला। ल्याटिन भाषा आइहाल्यो, बास, ठिक छ। अब अर्को हेर्नुहोस् त, यहाँनिर बागवानी विज्ञानका शाखाहरू अथवा हामीले के भन्छौँ भने ब्रान्च अफ हर्टिकल्चर भनेका छौँ, ठिक छ। र मैले तपाईँलाई राखेको छु जम्मा चारवटा हर्टिकल्चरका ब्रान्चहरू राखेको छु, ठिक छ। तपाईँले कहीँ कहीँ पढ्दै गर्दा 9वटा ब्रान्चहरू पाउनुहोला, कहीँ कहीँ पढ्दै गर्दा तपाईँले चाहिँ विभिन्न किताबहरूमा 13वटा ब्रान्चहरू पाउनुहोला, बास, ठिक छ। मैले तपाईँलाई हेर्नुहोस् त 9वटा ब्रान्च होइन भनेको छैन, र तपाईँलाई हेर्नुहोस् त अर्को 13वटा ब्रान्चहरू होइन भनेको छैन। र अहिलेसम्म तपाईँ लोकसेवामा सोधेको प्र्याक्टिस, अहिलेसम्म लोकसेवाले सोधेको क्वेसन तपाईँलाई के भन्न सोधेको छ भने ठ्याक्कै तपाईँलाई सोधेको छ बागवानी विज्ञानका शाखाहरू कतिवटा भनेर सोधेको छ। हेर्नुहोस् त ब्रान्च अफ हर्टिकल्चर कतिवटा, चारवटा, हेर्नुहोस् त कतिवटा, चारवटा, बास, ठिक छ। अरू 9वटा होइन, 13वटा होइन भने होइन, तपाईँले सम्झिने कति हो, 4 9 13, तिनवटा चाहिँ शब्द सम्झिनु पर्यो, बास, ठिक छ। अहिलेसम्म रेकर्डमा चारवटा अप्सन आएको छ, 4 आउनुपर्ने छ, 4 2 9, 9 2 9 13, यो तरिकाले चाहिँ यहाँहरू अगाडि बढ्नुपर्ने छ भन्ने कुरा चाहिँ बुझिदिनु होला, बास, ठिक छ। अब यति बुझिसकेपछि अब हेर्नुहोस् त, अब यति बुझिसकेपछि साथीहरूले ख्याल गर्नु होला, यहाँनिर तपाईँलाई थोरै अलिकति केही कुराहरू चाहिँ, थोरै अलिकति केही कुराहरू चाहिँ यहाँले बुझ्नुपर्ने छ, बास, ठिक छ। अब हेर्नुहोस् त, यो के कुराहरू बुझ्नुपर्ने छ त भन्नुहुन्छ भने तपाईँलाई त्यस्तो गाह्रो तरिकाले तपाईँलाई अप्सन दिँदैन साथीहरू, तपाईँलाई सजिलो तरिकाले दिन्छ। तपाईँलाई चाहिँ बागमतीमा योभन्दा चाहिँ 2 वर्ष पहिला क्वेसन यसो हेर्नु हो भने ठ्याक्कै तपाईँलाई यही अप्सन राखेको छ, ठिक छ। अब हेर्नुहोस् त, जस्तै पमोलोजीको कुरा गर्छु नि, फलफुलको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेर सोध्छ, पमोलोजी यसरी। अथवा तपाईँलाई के दिन्छ, फलफुलको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ, पमोलोजी एउटा। अर्को तपाईँलाई दिन्छ पमोलोजीले के को बारेमा अध्ययन गर्छ, जहिले पनि के हो त भने फलफुलको बारेमा अथवा फ्रुटको बारेमा, ठिक छ, फ्रुटको बारेमा ठिक छ, अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ त भन्दा पोमोलोजी भनिन्छ भन्ने कुरा यसरी बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, यहाँ ओलरिकल्चरको कुरा गर्छौँ, यो पनि तपाईँलाई दिइरहन्छ। हेर्नुहोस् त, तरकारीको बारेमा अथवा हेर्नुहोस् त भेजिटेबलको बारेमा अध्ययन गर्ने विज्ञानलाई चाहिँ के भनिन्छ भनेर सोध्छ, तपाईँलाई यसरी दिन्छ। हेर्नुहोस् त, कमा तपाईँलाई हेर्नुहोस् त पोमोलोजी, हेर्नुहोस् त पोमोलोजी, अर्को तपाईँलाई खमा हेर्नुहोस् त, खमा ओलरिकल्चर हेर्नुहोस् त, अनि ओलरिकल्चर हेर्नुहोस् त ओलरिकल्चर, अर्को गमा तपाईँलाई हेर्नुहोस् त अर्नामेन्टल, हेर्नुहोस् त अर्नामेन्टल, र घमा तपाईँलाई हेर्नुहोस् त अल भन्न देला। त्यति बेला के हो भन्नुहुन्छ यहाँले हेर्नुहोस् त, ओलरिकल्चर भनेकै चाहिँ के हो भन्नुहुन्छ भन्नुहोस् त, तरकारीको बारेमा अध्ययन गर्ने साइन्सलाई हामीले के भन्छौँ, ओलरिकल्चर साइन्स भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को हेर्नुहोस् त, अब यो आलङ्कारिक बागवानी अथवा हामीले के भन्दछौँ भने अर्नामेन्टल हर्टिकल्चर, एकदमै ख्याल गर्नु होला बास, ठिक छ। तपाईँलाई के दिन्छ भने अर्नामेन्टल हर्टिकल्चर साथीहरूले ख्याल गर्नुहोस् त, सौन्दर्य बोट बिरुवा हामीले भन्छौँ नि, सौन्दर्य बोट बिरुवा अथवा हामीले के भन्छौँ आलङ्कारिक बोट बिरुवाहरू, बास ठिक छ। आलङ्कारिक बोट बिरुवाहरू अथवा सौन्दर्य बोट बिरुवाको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ भनेर सोध्छ अर्नामेन्टल हर्टिकल्चरले। एउटा विषय भयो। अर्को तपाईँलाई दिन्छ क्या फेरि उल्टोबाट तपाईँलाई के भन्न दिन्छ भने अर्नामेन्टल हर्टिकल्चर के को बारेमा अध्ययन गर्छ भनेर सोध्छ, आलङ्कारिक बागवानीको बारेमा। अथवा के हो आलङ्कारिक बागवानी सँगसँगै अर्को चाहिँ के हो भन्नुहुन्छ भने साथीहरूले ख्याल गर्नुहोला, अथवा चाहिँ तपाईँलाई हेर्नुहोस् त सौन्दर्य बोट बिरुवाहरू भन्छौँ नि, सौन्दर्य बोट बिरुवाहरू भन्छौँ नि, हो यस्ता बिरुवाको बारेमा अध्ययन गर्ने भनेको अर्नामेन्टल हर्टिकल्चर। जस्तै हेर्नुहोस् त हामीले के भन्छौँ, जस्तै हेर्नुहोस् त विभिन्न खालका चाहिँ हेर्नुहोस् त अर्नामेन्टल प्लान्ट्सहरू हुन्छ नि, हो यसको बारेमा अध्ययन चाहिँ यही अर्नामेन्टल चाहिँ हर्टिकल्चरले गर्दो रहेछ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। अब यहाँनिर तपाईँलाई यो पोस्ट हार्भेस्ट हर्टिकल्चर जस्तै तपाईँलाई दिन्छ, जस्तै हामीले के गर्छौँ जामबाट हेर्नुहोस् त हामीले के गर्छौँ सुन्तलाबाट हामीले कुनै जुस बनाउँछौँ, र अर्को हामीले हेर्नुहोस् त कुनै तपाईँको हेर्नुहोस् त अर्को गोलेबेडाबाट हामीले चाहिँ अर्को चाहिँ हेर्नुहोस् त कुनै चाहिँ अचार बनाउला, बास ठिक छ। अर्को हामीले हेर्नुहोस् त जेली बनाउला, बास ठिक छ।
अब तपाईँले बुझ्नुपर्ने कुरा के हो त भन्नुहुन्छ भने नयाँ कुनै प्रोडक्टमा कन्भर्ट गरिन्छ भने, जस्तै हेर्नुहोस् त यहाँ तपाईँलाई के भन्छ हेर्नुहोस् त, तरकारी आदि बेला टिपिसकेपछि विभिन्न रूपमा रूपान्तरण सम्बन्धी हेर्नुहोस् त, विभिन्न रूपमा रूपान्तरण अथवा नयाँ रूपमा सिर्जना गर्ने कार्यलाई के भनिन्छ? पोस्ट हार्भेस्ट बागवानी विज्ञानले चाहिँ अध्ययन गर्दछ भन्ने कुरा यसरी बुझ्नु होला। जस्तै हामी तरकारी टिप्छौँ, फलफुल टिप्छौँ, अन्य उत्पादित वस्तुहरू परीक्षण, भण्डारण र संरक्षण गर्दछौँ, ठिक छ। संरक्षण कसरी गर्छौँ मैले अगाडि तपाईँलाई भनिहालेँ हेर्नुहोस् त, संरक्षण कसरी गर्छौँ भन्दा हामीले अचार बनाउला, हामीले भुटौँला, हामीले तताउला, बास ठिक छ, यसरी गरिन्छ भन्ने कुरा चाहिँ साथीले चाहिँ बुझिदिनु पर्यो है त। अर्को हेर्नुहोस् त भए यो बागवानी विज्ञानको चाहिँ इतिहास एकदम इम्पोर्टेन्ट च्याप्टर हो यो बास, ठिक छ। यहाँ तपाईँलाई राखेको छु यो बागवानी विज्ञान इतिहास साथीले कहिल्यै पनि छोडाउला बास, ठिक छ। हरेक कुरा चाहिँ के छ भने बुदाहरूमा छ, यसलाई यसरी पनि साथीले चाहिँ बुझ्नु होला बास, ठिक छ। अब हेर्नुहोस् त तपाईँलाई के दिन्छ भने हामीसँग चाहिँ विक्रम सम्वत 2012 सालमा हामीसँग सुरुमा के भयो, 2012 सालमा बागवानी शाखा स्थापना, जुन चाहिँ कृषि विभागको माताहतमा कृषि विभागको एउटा शाखा थियो, त्यो शाखा भनेको के थियो भने एउटा चाहिँ बागवानी विकास शाखा थियो, बास ठिक छ। अब तपाईँलाई दिन्छ बागवानी शाखा स्थापना चाहिँ कहिले भएको भनेर हेर्नुहोस् त 2012मा, कहिले भएको 2012मा। यसरी एउटा विषय। अब अर्को हेर्नुहोस् त, अब यो तपाईँलाई दिन्छ नि है, यो तपाईँलाई दिन्छ, तपाईँलाई के भनेर दिन्छ भने बागवानी विज्ञान हेर्नुहोस् त विभागको स्थापना कहिले भएको, हामीले के भनेका छौँ त भने 78मा चाहिँ चारखाना कृषि अड्डा स्थापना भयो, 94मा कृषि परिषद स्थापना भयो, 2004मा मत्स्य शाखा स्थापना भयो, 2008मा कृषि विभाग स्थापना भयो, 2010मा सहकारी विभाग स्थापना भयो, अर्को 2013मा नेपालको पहिलो कानुनी मान्यता प्राप्त सहकारी संस्था स्थापना भयो, 2017मा अनुसन्धान कार्यको थालनी भयो, 19मा बागवानी केन्द्र किर्तिपुर। अब तपाईँलाई दिन्छ बागवानी केन्द्र किर्तिपुर स्थापना कहिले भएको 2019 सालमा, यसरी ठिक छ। अनि 2023 सालमा के भयो, 2023 सालमा चाहिँ 5वटा विभागको स्थापना भयो। त्यो 5वटा विभागमध्येमा एउटा कुन विभाग थियो त भन्नुहुन्छ भने बागवानी विभाग थियो। के थियो? बागवानी विभाग थियो, बास ठिक छ। अब ख्याल गर्नु होला तपाईँलाई बागवानी स्थापना कहिले भएको 2023 सालमा भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला, ठिक छ। अब यहाँनिर हेर्नुहोस् त तपाईँलाई 2073 6 महिना 12 गते मन्त्री परिषद निर्णयले अब तपाईँलाई दिन्छ बिरुवारोपण वर्षको रूपमा चाहिँ हेर्नुहोस् त, अनि मन्त्री परिषदले चाहिँ कहिले मनाउने घोषणा गरेको भनेर सोध्छ, ठिक छ। त्यति बेला हेर्नुहोस् त 2073 6 12 को चाहिँ निर्णय हो भने कहिलेलाई भनेर हेर्नुहोस् त 2075लाई बिरुवारोपण वर्ष। अब तपाईँलाई दिन्छ बिरुवारोपण वर्ष चाहिँ तलमध्ये कुन ठिक छ भनेर सोध्छ। मलाई भन्नुहोस् त अप्सन तपाईँलाई यसरी दियो बिरुवारोपण वर्ष तलमध्ये कुन ठिक छ भनेर भने बास ठिक छ। अब त्यति बेला कमा तपाईँलाई यसरी दियो 2073 दियो, खमा तपाईँलाई 2075 दियो, गमा तपाईँलाई 2077 दियो, घमा तपाईँलाई 2080 दियो। अब के हान्ने बिरुवारोपण वर्षको चाहिँ हेर्नुहोस् त बिरुवा वर्षको रूपमा हेर्नुहोस् त, अनि बिरुवारोपण वर्ष चाहिँ कहिले मनाउने निर्णय गरेको अथवा हेर्नुहोस् त बिरुवारोपण वर्ष तलमध्ये कुन ठिक छ भनेर दिन सक्छ, बास ठिक छ। त्यति बेला यहाँले के कुरा बुझिदिनु पर्यो भन्नुहुन्छ भन्नुहोस् त, यति बेला हामीले 2075 हान्नुपर्नेछ, के गर्नुपर्नेछ 2075 हान्नुपर्नेछ। हेर्नुहोस् त 73मा निर्णय गर्यो र कतिलाई मनाउने 75लाई चाहिँ मनाउने निर्णय गरेको छ। यसरी साथीहरूले चाहिँ बुझिदिनु होला, बास ठिक छ। अब अर्को हेर्नुहोस् त नेपाल सरकारले हेर्नुहोस् एकदम यो फलफुल दशकको कुरा गरेको छ नि, तपाईँलाई दिन्छ फलफुल दशक अवधि कति हो 72बाट 82, कति वर्ष 10 वर्ष। हेर्नुहोस् त 72बाट 82लाई चाहिँ फलफुल दशकको रूपमा चाहिँ मनाउने निर्णय गरेको रहेछ, कति वर्ष 10 वर्ष। यसरी बुझौँ, बास ठिक छ। अर्को हेर्नुहोस् त नेपालमा उष्ण प्रदेश तपाईँलाई थाहा छ ट्रपिकल फ्रुट हेर्नुहोस् त के रहेछ, ट्रपिकल फ्रुट मध्ये हेर्नुहोस् त अरू बालीको तुलनामा सबभन्दा बढी उत्पादन भइरहेको छ। अब तपाईँलाई दियो होला हेर्नुहोस् त एकछिनलाई क्वेसन हेर्नुहोस् त, एउटा क्वेसन हेर्नुहोस् त तलका मध्ये यसरी दियो क्या तपाईँलाई, तलका मध्ये सबैभन्दा हेर्नुहोस् त, सबैभन्दा हेर्नुहोस् त अनि कुन हेर्नुहोस् त अनि कुन हावापानीमा हेर्नुहोस् त हावापानीमा लगाइएको हेर्नुहोस् त लगाइएको फलफुल, लगाइएको फलफुल बढी उत्पादन हुन्छ भनेर दियो हेर्नुहोस् त, बढी उत्पादन हुन्छ भनेर सोधे हेर्नुहोस् त। अब के गर्नु पर्यो, कमा तपाईँलाई ट्रपिकल देला, कमा तपाईँलाई ट्रपिकल फ्रुट देला, ठिक छ। खमा तपाईँलाई के दिन्छ सब ट्रपिकल देला, हेर्नुहोस् त सब ट्रपिकल दिन्छ। अनि गमा तपाईँलाई के दिन्छ टेम्परेट देला, अर्को घमा तपाईँलाई अल दिन्छ, बस ठिक छ। अब यही हो साथीहरू ख्याल गर्नुहोस् त, नेपालमा हेर्नुहोस् त तपाईँलाई चाहिँ सबभन्दा बढी चाहिँ कुन उत्पादन हुन्छ भनेर सोध्छ, त्यति बेला कुन हेर्नुहोस् त तपाईँलाई अप्सनमा दिन्छ हेर्नुहोस् त, तपाईँलाई अप्सनमा एउटा चाहिँ के भनेको छ के अरे ट्रपिकल, अर्को सब ट्रपिकल, अर्को टेम्परेट र अर्को अल भन्ने अप्सन दिएको छ। अब के हान्नुहुन्छ मलाई भन्नुहोस्, अब के हान्नुहुन्छ मलाई भन्नुहोस्, ठिक छ। यो यहाँ लेखेको पनि छ, यसरी साथीहरूले चाहिँ बुझौँ है त।
ल भन्नुहोस् त, तपाईँहरूको लाइभबाट पनि म हेरिरहेको छु। ल भन्नुहोस् त, ल ठिक छ। सबैजनाले केही साथीहरूले बिगार्नु भएको छ, केही साथीहरूले बिगार्नु भएको छ, यस्तो क्वेसन बिगार्छ, यस्तो क्वेसन बिगार्छ न साथीहरू भन्नुहोस् त, यस्तो पनि नबिगार्नुहोस् न। अब हेर्नुहोस् त, अब यति गरी के हो भन्नुहुन्छ भने यति बेला यहीँ मैले मजासँग तपाईँलाई लेखाएको छ, हेर्नुहोस् त, यहीँ लेखाएको छु, यहीँ तपाईँलाई के भन्छ, यहाँ तपाईँलाई के भन्छ सबभन्दा बढी हेर्नुहोस् त उष्ण भने त्यो टपिकल भएन भने बस ठिक छ, यसरी बुझौँ है त। यो पनि एकदम हेरौँ है, जस्तै यो पनि तपाईँलाई दिन्छ पमोलोजीका पिता, हेर्नुहोस् त तपाईँलाई फादर अफ पमोलोजी, हेर्नुहोस् त फादर अफ पमोलोजी भनेर केलाई चिनिन्छ भनेर दिन्छ, ठिक छ। त्यति बेला के गरिदिनु पर्ने हेर्नुहोस् त, फादर अफ पमोलोजी आउन बित्तिकै हेर्नुहोस् त चट्ट हामी हानिहाल्छौँ, ठिक छ। अर्को हेर्नुहोस् त, प्रतिदिन हेर्नुहोस् त एकजना स्वस्थ व्यक्तिले, हेर्नुहोस् त एकजना स्वस्थ व्यक्तिले प्रतिदिन हेर्नुहोस् त, प्रतिदिन चाहिँ हेर्नुहोस् त कति ग्राम तरकारी आवश्यक पर्छ, 325 ग्राम, ठिक छ। फलफुल कति आवश्यक पर्दो रहेछ, 100 ग्राम चाहिँ एकजना स्वस्थ व्यक्तिको लागि प्रतिदिन भन्न खोजेको छ, ठिक छ। अर्को हेर्नुहोस् त, अब के हो भन्नुहुन्छ भने ख्याल गर्नु होला, ठिक छ। अब अर्को चाहिँ के छ भने जस्तै यहाँनिर तपाईँलाई यो एफएन को कुरा गरेको छ नि, तपाईँलाई दिन्छ हेर्नुहोस् त फुल सम्बन्धी, हेर्नुहोस् त तपाईँलाई दिन्छ, ख्याल गर्नु होला हेर्नुहोस् त फुल सम्बन्धी चाहिँ हेर्नुहोस् त नेपालको चाहिँ सबैभन्दा चाहिँ माथिल्लो स्तरको संस्था कुन हो अथवा नेपालमा फुलहरूको चाहिँ सम्बन्धी संस्था कुन हो भनेर सोध्छ, फ्लोरिकल्चर एसोसिएसन नेपाल कति हो, फ्लोरिकल्चर एसोसिएसन नेपाल, यसरी बुझ्नु होला, ठिक छ एउटा। र अर्को चाहिँ के हो भन्नुहुन्छ भने हेर्नुहोस् त यसको स्थापना कहिले भएको, 2049 7 महिना 30 गते चाहिँ यसको स्थापना भएको, यसरी साथीहरूले चाहिँ बुझौँ है त। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने यहाँ तपाईँले एकदमै ख्याल गरौँ है, जस्तै यहाँनिर तपाईँलाई के दिन्छ भन्नुहोस् त, तपाईँलाई सामान्यतया बाली उत्पादनलाई चाहिँ कति गहिराइसम्म जोतिन्छ भन्नुहोस् त, कति गहिराइसम्म तपाईँलाई जोतिन्छ भनेर सोध्छ, ठिक छ। अथवा यसको गहिराइ कति हुनुपर्छ भनेर दिनुहोस् त, गहिराइ मजासँग ल्याएर पढ्न पर्यो, कति भनेर दिनुहोस् त 30 cm यसरी भास, ठिक छ। यो पनि तपाईँलाई सोधेको छ नि, बिरुवामा फुल के अरे हेर्नुहोस् त लाग्ने प्रक्रियालाई चाहिँ यसरी भास, ठिक छ। अब हेर्नुहोस् त, अब नेपालमा उत्पादन तथा निर्यातको हिसाबले मसला बाली मध्ये प्रमुख बाली, अब यहाँ एउटा कुरा तपाईँले बुझ्नुपर्ने छ भास, ठिक छ। नेपालमा उत्पादन तथा निर्यातको हिसाबले मसला बाली मध्ये सबभन्दा प्रमुख कुन हो भनेर हेर्नुहोस् त अदुवा बाली भास, ठिक छ। हामी मसला बाली कुरा गरेका छौँ नि, जस्तै मसला बालीमा के पर्छ हेर्नुहोस् त, एउटा अदुवा पर्यो, अर्को हेर्नुहोस् त दुईमा तपाईँलाई बेसार पर्यो, हेर्नुहोस् त बेसार, तिनमा हेर्नुहोस् त मरिच पर्यो, हेर्नुहोस् त मरिच पर्यो भास, ठिक छ। हो यो के हो भन्नुहुन्छ हेर्नुहोस् त, अर्को चाहिँ हेर्नुहोस् त यहाँनिर तपाईँले हेर्नुहोस् त यो अलैँची भने हेर्नुहोस् त। अब एउटा कुरा के हो भन्नुहुन्छ भने के यहाँ तपाईँलाई झुक्क्याउँछ है, झुक्क्याउँछ भास, ठिक छ। नेपालमा उत्पादन निर्यातको हिसाबले मसला बाली मध्ये हेर्नुहोस् त प्रमुख बाली चाहिँ अदुवा बाली हो भनेर भनेको छ र सबैभन्दा बढी हेर्नुहोस् त सबैभन्दा बढी चाहिँ हामीले अलैँची बाली पछि आउँछ र त्यसपछि अदुवा बाली पनि हो भन्न खोजेको भास, ठिक छ। यसरी तपाईँले चाहिँ बुझ्नु होला। मुख्यतया तपाईँले सम्झिने के हो हेर्नुहोस् त, अनि अलैँची हो र त्यसपछि अर्को चाहिँ के हो अदुवा भास, ठिक छ। यो दुईटा बाली मध्येमा यहाँले आइहाल्यो भन्नुहोस् त अलैँची बाली कहिले पनि छोड्नु भएन, के गर्नु पर्यो अलैँची बाली चाहिँ सबभन्दा बढी चाहिँ हुन्छ भन्ने कुरा तपाईँलाई सोधेको छ। विश्वको सबभन्दा बढी चाहिँ अलैँची उत्पादन देश कुन हो भनेर सोध्छ, यही नेपाल हो, कहाँ हो, यही नेपाल हो, एउटा कुरा, ठिक छ। अब अर्को त मैले तपाईँलाई भनिहालेँ, अर्को मैले तपाईँलाई के भने त भन्नुहुन्छ हेर्नुहोस् त, तपाईँलाई नेपालमा उत्पादन निर्यातको हिसाबले चाहिँ मसाला बाली मध्ये चाहिँ प्रमुख बाली चाहिँ यो दुईटा बालीभित्र पर्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त यहाँनिर तपाईँलाई 3G cutting यो पछि अहिले आउँछ नाप्दिनु होला। यो 3G cutting हेर्नुहोस् त सबभन्दा बढी के अरे हेर्नुहोस् त, अनि बढाउन हेर्नुहोस् त, अनि एउटा चाहिँ काँक्रो र अर्को हेर्नुहोस् त लौका भास, ठिक छ। यो दुईटा क्रम अरू यसको क्रमहरू अरू होइन भने होइन, अरू पनि आउँछ, यो ठ्याक्कै तपाईँलाई सोधेको छ भास, ठिक छ। यसरी बुझ्नु होला। यो पनि तपाईँलाई दिएको सोधिरहने क्वेसन हो। नेपाल सरकारले राष्ट्रिय फलफुलको रूपमा चाहिँ सुन्तलालाई चाहिँ कहिले घोषणा गरेको भनेर सोधेको छ, 2080 हेर्नुहोस् त चैत 30 गते कति हो, 80 चैत 30 गते भास, ठिक छ। अब हेर्नुहोस् त 81 चैत 30 गते कति भयो, अब एक हुन्छ, वास्तविक छ। अब हामी अहिले चैतमा रहन्छौँ, यसरी साथीहरूले चाहिँ बुझिदिनु पर्यो है त। त्यसपछि अब अर्को हेर्नुहोस् त, अब ख्याल गर्नु होला, वास्तविक छ। अब हेर्नुहोस् त, अब अर्को चाहिँ यहाँनिर तपाईँलाई अर्को कुरा के भन्छ भने आर्थिक विकासमा बागवानी क्षेत्रको महत्त्व एकदम तपाईँलाई आर्थिक विकासको देला चाहे अरू कुनै विकास देला मजासँग तपाईँलाई दिन्छु। हेर्नुहोस् त, बागवानी यो रिटर्न पनि तपाईँलाई सोध्छ, बागवानी विज्ञानको महत्त्व के छ भनेर सोध्छ, हामी सबैले मिलाउँछौँ। एउटा हामीसँग हेर्नुहोस् त इकोनोमिकल इम्पोर्टेन्स छ हेर्नुहोस् त हामीसँग चाहिँ, अनि अरूको तुलनामा फलफुल बेच्दा हामी बढी फाइदा चाहिँ कमाउँछौँ, हामीलाई थाहा छ, ठिक छ। पौष्टिक महत्त्व हेर्नुहोस् त, फलफुलबाट हामीले के गर्छौँ सबैभन्दा बढी हेर्नुहोस् त पौष्टिक आहारहरू हामीले के गर्छौँ प्राप्त गर्छौँ, के गर्छौँ प्राप्त गर्छौँ। यसरी अर्को हामीले के गर्छौँ औद्योगिक महत्त्व, हामीले विभिन्न खालका हेर्नुहोस् त, जस्तै हामीले हेर्नुहोस् त जाम बनाउला, झेली बनाउला, अर्को हेर्नुहोस् त सुन्तलाको जुस बनाउँछौँ, र अर्को वाइन बनाउला, बस ठिक छ। यसलाई हामीले के गर्छौँ इन्डस्ट्रियल चाहिँ इम्पोर्टेन्सभित्र राख्दछौँ भन्ने कुरा यसरी बुझ्नु होला। अर्को धार्मिक महत्त्व सकेसम्म के भन्नु छ भने हामी विभिन्न खालका हेर्नुहोस् त मठ मन्दिरहरूमा के गर्छौँ हामी तरकारी बाली चाहिँ चढाउँदैनौँ, हामी खाद्यान्न बाली चढाउँदैनौँ, हामी के गर्छौँ फलफुल चाहिँ चढाउँछौँ। त्यही भएर हामीले यसलाई के भन्छौँ हेर्नुहोस् त धार्मिक महत्त्व। यसरी अर्को हेर्नुहोस् त, अर्को मनोरञ्जनात्मक हेर्नुहोस् त, मनोरञ्जनात्मक महत्त्व तपाईँलाई थाहा छ, फलफुलहरू हरियाली भएर चाहिँ मजासँग फुल्यो भने के हुन्छ मान्छेलाई मनोरञ्जन हुन्छ, वास्तविक छ, त्यो भन्न खोजेको। अर्को हेर्नुहोस् त, अर्को चाहिँ पर्यावरण र मनोरञ्जन करिब करिब एउटै कुरा वास्तविक छ। त्यो भएर चाहिँ तपाईँले कहिलेकाहीँ तपाईँलाई दिन्छ, तपाईँलाई के दिन्छ भन्नुहोस् त यसको महत्त्व के छ भनेर दिन्छ। महत्त्वलाई हामीले यसरी डिल गर्छौँ। अहिले रिटर्न क्वेसन लेखाउँछु, त्यसै थप कुराहरू चाहिँ यहाँले आज सजिलो तरिकाले चाहिँ बुझ्नुहुन्छ है त। यो बागवानी क्षेत्रको सम्भावना यो पनि रिटर्नमा सोध्ने क्वेसन हो, मैले धेरै भन्नु पर्दैन, यो पनि तपाईँलाई रिटर्नमा सोधिरहने क्वेसन हो। हेर्नुहोस् त हामीसँग के छ, अनि यसको हामी हेर्नुहोस् त, अनि हामीसँग यसको के छ, यसको हामीसँग उपयुक्त हावापानी छ, तराईमा एउटा छ, मध्य पहाडमा अर्को छ, उच्च पहाडमा एउटा छ, तराईमा एउटा फुल लगाइन्छ, मध्य पहाडमा अर्को लगाइन्छ, उच्च पहाडमा अर्को। त्यो भएर हामीसँग विभिन्न खालको हेर्नुहोस् त क्लाइमेटिक जोन छ। त्यो क्लाइमेटिक जोनलाई हामीले चाहिँ सही मात्रामा सदुपयोग गऱ्यौँ भने के हुन्छ भने बाह्रै मास हामीले फलफुलहरू चाहिँ युटिलाइजेसन गर्न सकिन्छ भन्न खोजेको छ, ठिक छ। अर्को अनुसन्धान फार्म तथा केन्द्रहरू हामीसँग हेर्नुहोस् त सबैभन्दा बढी हेर्नुहोस् त बागवानी क्षेत्रका हामीले भनेका छौँ नि 13वटा चाहिँ हामीले चाहिँ नारको अन्तर्गत 13वटा बाली वस्तु अनुसन्धान कार्यक्रम भनेका छौँ नि, 13वटा मध्येमा अधिकांश के हो भन्नुहुन्छ भने यही बागवानी क्षेत्र चाहिँ रिलेटेड चाहिँ अनुसन्धान केन्द्रहरू रहेको छ भन्न खोजेको छ, ठिक छ। बढ्दो मागको पूर्ति हेर्नुहोस् त, तपाईँलाई थाहा छ फलफुल नेपालमा भएको उत्पादन भएको फलफुल नपुगेर हामीले के गर्छौँ बाहिर इन्डियाबाट आयात गर्छौँ, चाइनाबाट आयात गर्छौँ, त्यो भएर चाहिँ मार्केटमा यसको चाहिँ डिमान्ड चाहिँ हाई छ भनेको छ, ठिक छ। बुच्चीहरू पनि सम्भावना यो त अभियसली हुन्छ, किन भन्नुहुन्छ भने हामीले फलफुल बाली लगाउँछौँ, फलफुल बाली लगाउँदा के हुन्छ नेपालको हेर्नुहोस् त मध्य पहाड क्षेत्रमा उच्च पहाड क्षेत्रमा के हुन्छ भने बुच्ची जाने चाहिँ सम्भावना चाहिँ कम रहन्छ भन्न खोजेको छ, ठिक छ। अर्को यातायातको बढ्दो सुविधा तपाईँलाई थाहा छ हरेक ठाउँमा चाहिँ रोडहरू पुगेका छन्, ठिक छ। हामीले फलफुल उत्पादन गऱ्यौँ भने त्यो रोडबाट हेर्नुहोस् त अनि ट्रान्सफर हेर्नुहोस् त ट्रान्सफर गरेर हामी मुख्य बजारसम्म हामी लिएर चाहिँ बिक्री वितरण गर्न सक्छौँ भनेको छ। त्यो भएर कहिलेकाहीँ तपाईँलाई यसको सम्भावना के छ भनेर सोध्छ र सम्भावना आउन बित्तिकै यिनी कुराहरू साथीहरूले चाहिँ कोड गर्ने है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ यो जलवायुका क्षेत्र, यो एक्जामको हिसाबले यो एकदम इम्पोर्टेन्ट है साथीहरू, यो कुरा कहिले पनि तपाईँले छुटाउन मिल्दैन है, यो कुरा तपाईँले छुटाउन मिल्दैन है, एकदम तपाईँले ख्याल गर्नुहोला। यो पनि तपाईँलाई सोधिरहने क्वेसन हो। हावापानीको आधारमा फलफुल विज्ञानलाई कति भागमा चारवटा, चट्ट तपाईँले नोटमा चारवटा लेखिहाल्नु त, चट्ट चारवटा लेखिहाल्नु त, बास ठिक छ। अब हेर्नुहोस् त, अब चाहिँ के हो भनेका साथीहरूले तपाईँलाई मजासँग तपाईँलाई दिन्छ क्या, तपाईँलाई के दिन्छ भने जस्तै भौगोलिक बनाउनुको आधारमा मजासँग तपाईँलाई दिन्छ, भौगोलिक बनाउनुका आधारमा हेर्नुहोस् त जलवायुका क्षेत्रहरूलाई अथवा क्लाइमेटिक जोनलाई चाहिँ कति भागमा वर्गीकरण गर्न सकिन्छ, तिनवटा भागमा। कतिवटा भागमा? तिनवटा भागमा, ठिक छ। हामी सबैलाई थाहा छ तराई, मध्य पहाड अनि उच्च पहाड, वास्तविक छ, यो पनि हामीलाई थाहा छ, वास्तविक छ। अर्को हामीलाई के थाहा छ भन्नुहुन्छ भने तराईको क्षेत्रफल 3419, पहाडको 61,345 र उच्च पहाडको हेर्नुहोस् त 51,817 रहेछ, वास्तविक छ। यसलाई के हो भन्नुहुन्छ भने कति रहेछ 50बाट 500, 500बाट 3400 र 3500 देखि 4000 मिटरलाई चाहिँ हामीले यसरी बाँडेका छौँ, वास्तविक छ। अब के भन्छ भने भौगोलिक बनावटका आधारमा चाहिँ कति भागमा वर्गीकरण गरिन्छ, तिनवटा भागमा, ठिक छ। कुन हो? तराई, पहाड, हिमालय। यसरी तराईको क्षेत्रफल कति छ? 3409 यसरी। मध्य पहाड अथवा पहाड कति छ? 61,345। उच्च पहाड कति छ? 51,817, बास ठिक छ। यसरी पर्सेन्टमा 23, 42, 35, बास ठिक छ। यो तरिकाले पनि साथीहरूले चाहिँ बुझ्नु होला। योभन्दा तलको झन् इम्पोर्टेन्ट यो जुन छ नि यो सबैभन्दा इम्पोर्टेन्ट यो फेरि वास्तविक छ, सबैभन्दा इम्पोर्टेन्ट के हो यो वास्तविक छ। यसरी साथीहरूले बुझ्नु होला।
अब यसबाट तपाईँलाई के भन्न दिन्छ भनेका साथीहरूले ख्याल गर्नुहोला। यसबाट तपाईँलाई के भन्न दिन्छ भने अब हामीसँग एउटा चाहिँ हेर्नुहोस् त, अनि यहाँ एकदम हेरौँ है, एउटा टेम्परेचर भइहाल्यो, अर्को फ्रुट क्रपको कुरा गरेको छ। अब तपाईँलाई मैले अगाडि के भनेको छु, झुक्किन्छ है झुक्किन्छ क्वेसन ख्याल गर्नुहोला। हावापानीको आधारमा फलफुल विज्ञानलाई कति भागमा वर्गीकरण? चारवटा भागमा। कतिवटा भागमा? चारवटा भागमा। एउटा अब तपाईँलाई दिन्छ, तपाईँलाई के दिन्छ भन्नुहोस् त, ख्याल गर्नुहोला। तपाईँलाई के दिन्छ भने साथीहरूले ख्याल गर्नुहोला, तपाईँलाई के दिन्छ भन्नुहुन्छ भने नेपालमा कति प्रकार हावापानी पाइन्छ? 5 प्रकारको हावापानी। कति? 5 प्रकारको। अब तपाईँलाई दिन्छ फलफुल विज्ञानको आधारमा दिन्छ, फलफुल विज्ञानको आधारमा देला। अथवा तपाईँलाई के दिन्छ अनि हेर्नुहोस् त बागवानी विज्ञानको आधारमा अनि हेर्नुहोस् त हावापानीलाई कति भागमा वर्गीकरण गरिन्छ भनेर सोध्छ। हावापानीको आधारमा फलफुल विज्ञानलाई कति भागमा एउटा, हावापानीको आधारमा फलफुल विज्ञानलाई एउटा। अर्को तपाईँलाई के दिन्छ त भने, अर्को तपाईँलाई के दिन्छ भन्नुहोस् त, फलफुल विज्ञान नभएर बागवानी विज्ञानलाई हावापानीको आधारमा कति भागमा वर्गीकरण? त्यति बेला 4 भाग, ठिक छ, 4 भाग। मैले अगाडि भनिहालेँ नेपालमा कति प्रकार हावापानी पाइन्छ भन्दा 5वटा हावापानी पाइन्छ। कतिवटा हावापानी पाइन्छ? 5वटा हावापानी पाइन्छ भने फलफुल विज्ञान आउने बित्तिकै 4वटा हावापानी। यो 4वटा मध्येमा एउटा चाहिँ के हो? एउटा हेर्नुहोस् त, एउटा के हो हेर्नुहोस् त, एउटा चाहिँ के हो? ट्रपिकल जोन। एउटा के हो? ट्रपिकल जोन यसरी। अर्को के हो? सब ट्रपिकल जोन। के हो? सब ट्रपिकल जोन। अर्को के हो? माइल्ड टेम्परेचर जोन होइन। अर्को के हो? टेम्परेचर जोन। एउटा विषय बास, ठिक छ। अब कतिवटै छ? एउटा यो, एउटा दुईटा यो भइहाल्यो, तिनटा यो भइहाल्यो, चारवटा यो भइहाल्यो, बास ठिक छ। यसरी साथीहरूले चाहिँ बुझ्छौँ एउटा। अब हेर्नुहोस् त, अब तपाईँलाई दिन्छ हेर्नुहोस् त, ट्रपिकल जोन समुद्र सतहबाट चाहिँ कति मिटर उचाइ? 60बाट 1000। हेर्नुहोस् त कति हो? 60बाट 1000 MASL, meter above the sea level. हेर्नुहोस् त MASL कुराहरू के हो? Meter above the sea level. यसरी बास ठिक छ। अर्को सबट्रपिकल कति हो? 1000बाट 1500। माइल्ड टेम्परेचर कति हो? 1500बाट 2000। अरू कति हो? 2000देखि 3000। यसरी साथीहरूले चाहिँ बुझ्नु होला। अब अर्को तपाईँलाई दिन्छ, अर्को तपाईँलाई के दिन्छ भने जस्तै ट्रपिकल जोनमा चाहिँ कस्ता कस्ता फलफुलहरू चाहिँ सबभन्दा बेस्ट हुन्छ, सबभन्दा उपयुक्त हुन्छ भन्दा यो कुरा बिर्सिनु भएन। पाइनएप्पल उपयुक्त हुन्छ, गवा उपयुक्त हुन्छ, बनाना उपयुक्त। हेर्नुहोस् त यहाँ बनाना भएर चाहिँ हेर्नुहोस् त, यो बनाना हो है, हेर्नुहोस् त यो यहाँ बनाना है, यो बास ठिक छ। यो के हो? यो चाहिँ बनाना बास ठिक छ। के हो? बनाना हो। यसरी तपाईँले चाहिँ बुझिदिनु होला बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अनि लिची हेर्नुहोस् त, अर्को चाहिँ GRAPS हेर्नुहोस् त ग्र्याप, अर्को चाहिँ म्याङ्गो, बास यसलाई सबै चाहिँ केमा लगाइन्छ? ट्रपिकल जोनभित्र लगाइन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब सब ट्रपिकल जोनमा विशेष गरी हेर्नुहोस् त, अनि साइट्रस फ्रुटहरू अथवा सिट्रस हामीले सुन्तला भन्छौँ नि, हो यस्ता फ्रुटहरूलाई चाहिँ सब ट्रपिकल जोनमा यसरी। अर्को यो माइल्ड टेम्परेचर जोन हेर्नुहोस् त के हो हेर्नुहोस् त, अनि सुन्तला झार र अर्को हेर्नुहोस् त हाई पार्टमा लोकल पियर हेर्नुहोस् त, हामीले नास्पतिहरू भन्छौँ नि हेर्नुहोस् त, यहाँ तपाईँलाई तल तल चाहिँ सुन्तला झार, माथि माथि उसले के भन्यो भन्छ हेर्नुहोस् त, माथिमा तपाईँलाई के भन्नुहुन्छ भन्नुहोस् त लोकल पियर हेर्नुहोस् त, तपाईँलाई आरु बगडा भन्छौँ नि यस्ता बालीहरू। र तपाईँले एउटा कुरा के हो भने क्या, जस्तै तपाईँले एउटा कुरा के हो एकदमै तपाईँले ख्याल गर्नुहोस् त, ठिक छ। यो तपाईँलाई हेर्नुहोस् त किवीको लागि बेस्ट चाहिँ हावापानी यो एउटा कुरा, ठिक छ। हेर्नुहोस् त किवीको लागि चाहिँ हेर्नुहोस् त, किवीको लागि सबभन्दा बेस्ट कुन हो भनेर हेर्नुहोस् त, किवीको लागि सबभन्दा बेस्ट चाहिँ कुन हो भन्दा यही हावापानी एउटा विषय बास, ठिक छ। अब अर्को हेरौँ है त, अब अर्को चाहिँ के हो भन्नुहुन्छ भने तपाईँलाई दिन्छ नेपालमा सबभन्दा बढी पाइने हावापानी चाहिँ कुन हो भनेर सोध्छ, अथवा बिउ उत्पादनको दृष्टिकोणले सबभन्दा बेस्ट हावापानी कुन हो भनेर सोध्छ, बास ठिक छ। त्यति बेला साथीले के कुरा बिर्सिनु भयो त भन्नुहुन्छ भने माइल्ड टेम्परेट जोन भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अर्को टेम्परेट जोनमा चाहिँ वालनट, एप्पल, पिच बास ठिक छ, यिनी क्रपहरू चाहिँ लगाइन्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु। यसलाई पनि इक्जामको हिसाबले एकदम इम्पोर्टेन्ट हो, यो तरिकाले साथीहरूले चाहिँ बुझौँ है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने क्या, अब साथीहरूले ख्याल गर्नु जस्तै यहाँ स्थानको छनौट र यसलाई पनि बगैँचा हेर्नुहोस् त, यो बगैँचाको बारेमा पहिले एकछिनमा तपाईँलाई डिटेल कुरा आउँछ, आत्तिनु पर्दैन तपाईँहरू। अब कहिलेका तपाईँलाई सिसिक्क दिन्छु, बुझ्नु भएको छ नि, बगैँचा स्थापना गर्दा के कुरामा ध्यान दिनुपर्छ भनेर सोध्छ। कमा जग्गाको अवस्था, खमा सिँचाइको अवस्था, गमा यातायात क्षेत्र, घमा माथिका सबै दिन्छ। त्यति बेला के गर्ने, माथिका सबै जाने, के गर्ने, माथिका सबै जाने, एउटा विषय बास ठिक छ। अब अर्को विषय के हो भने क्या हेर्नुहोस् त, अब अर्को विषय के हो भने साथीहरूले यसरी ख्याल गर्नुहोला। जस्तै अर्को विषय कस्तो हो त भन्नुहुन्छ भने मैले तपाईँलाई भनिहालेँ हेर्नुहोस् त, स्थानको छनौट गर्दा हेर्नुहोस् त के के कुरामा ध्यान दिनुपर्छ। हामीसँग जग्गा उपयुक्त हुनु पर्यो पहिला, जग्गा त हामीसँग सही भूगोल हुनु पर्यो नि, जस्तै त्यो भन्न खोज्या हो। सिँचाइको अवस्था हुनु पर्यो नि, फलफुल त लगाइयो सिँचाइ भेटिएन भने के हुन्छ, त्यसलाई पनि हामीले व्यवस्थित गरेर चाहिँ अगाडि बढाउन सकिँदैन, वास्तविक छ। अर्को यातायात क्षेत्र हेर्नुहोस् त, हामीसँग चाहिँ कम्तीमा बिरुवाहरू ट्रान्सप्लान्ट गर्नु होला अथवा बिरुवाहरू ट्रान्सफर गर्नुपर्ने होला, अथवा हामीले चाहिँ हेर्नुहोस् त विभिन्न मलखातहरू ल्याउनु पर्ने होला यसको लागि, अथवा हामीले उत्पादन गरेका चिजहरू बजारमा बिक्री वितरण गर्नुपर्ने होला। त्यो भएर यातायात क्षेत्र चाहिँ हामीसँग चाहिन्छ भनेर ठिक छ। बजार व्यवस्थापन, हामीले चाहिँ उत्पादन गरेको चिजहरू कहाँ बेच्न त, बजार पनि चाहिएला नि त, त्यो भनेको अर्को प्रभावकारी वातावरण भनेको छ। त्यो भएर स्थानको छनौट गर्दा के कुरामा ध्यान दिने भन्दा मुख्यतया पाँचवटा कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अब अर्को हेर्नुहोस् त, यो फलफुलको छनौट, यसलाई पनि एकदम ख्याल गरौँ। फलफुल छनौट गर्दा के कुरामा ध्यान दिने, हावापानी हुन पर्यो हेर्नुहोस् त, जस्तै उच्च पहाडमा लगाइने स्याउलाई अनि गोल्डेन डेलिसियस स्याउलाई चाहिँ तल तराईमा लगायो भने के हुन्छ, खेती हुँदैन, बास ठिक छ। हावापानीलाई चाहिँ हामीले के गर्नु पर्यो, उपयुक्त बनाउनु पर्यो। यसरी बजार व्यवस्था माथि आइहाल्यो, पानीको व्यवस्था पनि करिब करिब माथि आइहाल्यो। अर्को बिरुवाको किसिम हेर्नुहोस् त, जस्तै बिरुवाको किसिम भने हेर्नुहोस् त, कुन खालको बिरुवा लगाउने, कुन प्रजातिको बिरुवा लगाउने वा कुन भेराइटी लगाउने, त्यो भएर चाहिँ फलफुल छनौट गर्दा पनि चाहिँ यस्ता कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ यहाँहरूले चाहिँ बुझिदिनु पर्यो है त। ठिक छ। अब एक्जाममा सबैभन्दा बढी सोध्ने क्वेसन, यहाँ तपाईँलाई एक्जाममा सबैभन्दा बढी सोध्ने क्वेसन, बस ठिक छ। कहिल्यै पनि तपाईँले हेर्नुहोस् त दोहोऱ्याएर म तपाईँलाई भन्दैछु, सबैभन्दा सर हर्टिकल्चरमा सबभन्दा बढी चाहिँ दोहोऱ्याएर सोधेको क्वेसन कुन हो भन्नुहुन्छ भने यही क्वेसन हो। यहाँ तपाईँले देखाएको छ नि बगैँचा रेखाङ्क भन्ने तपाईँलाई मैले भनेको छ नि, सबैभन्दा बढी सोधेको क्वेसन यही हो भन्ने कुरा यसरी बुझ्नु। यो कहिले पनि तपाईँलाई छुटाउनु होला, वास्तविक छ, सिधै तपाईँलाई दिन्छ। बिरुवाको बगैँचा हेर्नुहोस् त, तपाईँलाई फलफुल बगैँचाको चाहिँ रेखाङ्कन कति तरिकाले गरिन्छ भनेर सोच्नुहोस् त, फलफुल बगैँचाको रेखाङ्कन कति तरिकाले गरिन्छ, पाँचवटा तरिकाले। कतिवटा तरिकाले? पाँचवटा तरिकाले। यो कुरा साथीहरूले कहिल्यै पनि बिर्सिनु भएन, वास्तविक छ। तपाईँलाई कहिले काहीँ दिन सक्छ कुनै पनि हेर्नुहोस् त, बागवानी फर्मलाई व्यवस्थित तरिकाले र व्यावसायिक तरिकाले सञ्चालन गर्न लागि चाहिँ कति तरिकाले चाहिँ बगैँचा रेखाङ्कन गरिन्छ भनेर सोध्छ, पाँचवटा तरिकाले। कतिवटा तरिकाले? पाँचवटा तरिका। एउटा पाँचवटा तरिका मध्येमा एउटा चाहिँ के हो, यहाँ वर्गाकार अथवा स्क्वायर सिस्टम के हो, स्क्वायर सोधिरहने क्वेसन हो है। यो स्क्वायर भनेको कस्तो हो एकचोटि हेर्नु त, यहाँ तपाईँलाई भन्छ स्क्वायर हेर्नुहोस् त, यो खालको स्क्वायरका साथी हेर्नुहोस् त, यसलाई तपाईँले हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्यो, यो खालको स्क्वायर भने बस ठिक छ। यहाँ मैले अलिकति यसले भन्न खोजेको के हो भनेको हेर्नुहोस् त, यसले भन्न खोजेको के हो भन्नुहोस् त, अनि स्क्वायर भन्न खोजेको बस ठिक छ। अब हेर्नुहोस् त, यसले अब हामी यो खालको हामी स्क्वायर खिच्छौँ बस ठिक छ। हेर्नुहोस् त, यो खालको हामी स्क्वायर खिच्छौँ, यो खालको स्क्वायर खिच्छौँ बस ठिक छ। अब हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्छ भने यो दूरी, अब यहाँ एउटा बिरुवा लगाउँछु, यहाँ एउटा बिरुवा, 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 यहाँ एउटा बिरुवा। अब यो दूरी र हेर्नुहोस् त यो दूरी बराबर, यो दूरी बराबर, यो दूरी बराबर। अर्को हेर्नुहोस् त, यो दूरी बराबर, यो दूरी बराबर, यो दूरी बराबर, यो दूरी बराबर, बस ठिक छ। यही भन्न खोजेको साथीहरू, रो टु रो र प्लान्ट टु प्लान्ट चाहिँ हेर्नुहोस् त दूरीहरू हेर्नुहोस् त के हुन्छ, बराबर अथवा एउटै राखेर चाहिँ हेर्नुहोस् त, अनि वर्गको प्रत्येक कुनामा चाहिँ बिरुवा लगाएर रेखाङ्कन गरिन्छ भने त्यसलाई चाहिँ वर्गाकार तरिका अथवा स्क्वायर सिस्टम भनिन्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। तपाईँलाई दिन्छ, ख्याल गर्नु होला। तपाईँलाई के दिन्छ भन्नुहोस् त, तपाईँलाई के भन्न दिन्छ भन्नुहोस् त, नेपालको समथर जग्गामा बुझ्नु भएको छ नि, अथवा नेपालको चाहिँ हेर्नुहोस् त समथर प्लेन जग्गामा चाहिँ कुन विधिबाट बगैँचा रेखाङ्कन गरिन्छ भनेर सोध्छ, स्क्वायर सिस्टमबाट, केबाट, स्क्वायर सिस्टमबाट भन्ने कुरा चाहिँ बुझ्नु होला। अब यो आयताकार रेक्ट्याङ्गुलर भनेको छ नि, यो पनि केही पनि छैन हेर्नुहोस् त। यहाँ तपाईँलाई के हो भन्नु, सेम कुरा एउटै हो हेर्नुहोस् है। यो भनेको के हो, यो रेक्ट्याङ्गल हेर्नुहोस् त, सेम कुरा एउटै हो हेर्नुहोस् त, सेम कुरा एउटै हो। अब यहाँबाट यो दूरी, यो दूरी, यो दूरी फरक हुन्छ, यो दूरी अनि यो दूरी, यो दूरी फरक हुन्छ, बस ठिक छ। हो, यही भन्न खोजे हो, रो टु रो र प्लान्ट टु प्लान्ट चाहिँ हेर्नुहोस् त दूरी फरक राखेर चाहिँ बगैँचाको रेखाङ्कन गरिन्छ भने त्यसलाई हामीले के भन्छौँ, आयताकार तरिका अथवा रेक्ट्याङ्गुलर सिस्टम भनिन्छ भन्ने कुरा चाहिँ यो तरिकाले साथीहरूले चाहिँ बुझिदिनु पर्यो है त। अर्को हेर्नुहोस् त, अब यो त्रिभुजाकार अथवा षट्कोण एकदम सोध्ने क्वेसन हो, यसलाई पनि साथीले कहिल्यै पनि छुटाउनु परेन है। तपाईँलाई सोध्छ है, यो त्रिभुजाकार अथवा षट्कोणकार भन्छौँ नि हामीले, शब्द नै बताउँछ त्रिभुज। हेर्नुहोस् त, यो खालको त्रिभुज बनायो होइन भने, यो त्रिभुज बनायो हो नि त, बस ठिक छ। अब यहाँबाट फेरि अर्को त्रिभुज खिच्छौँ यसरी, अर्को हामीले के गर्छौँ, अर्को हेर्नुहोस् त त्रिभुज यसरी खिच्छौँ, अर्को हामी त्रिभुज कसरी खिच्छौँ यसरी, अर्को कसरी खिच्छौँ यसरी, अर्को कसरी खिच्छौँ यसरी। यही हो साथी त्रिभुजाकार। तपाईँलाई सोधेको छ यो सबैभन्दा बढी पाँचवटा विधिमध्ये सबभन्दा बढी सोध्ने क्वेसन फेरि कुन हो, यही त्रिभुजाकार हो भन्ने कुरा चाहिँ बुझ्नु होला। अब तपाईँलाई के भन्न दिन्छ, यहाँ तपाईँलाई भनेको छ यसमा प्रत्येक 3वटा बोर्डले त्रिभुज बन्छ र एकवटा बोर्ड केन्द्रमा राखेर अनि वरपरका 6वटा बोर्डले षट्कोण बनाउँछ भनेको छ। अब हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्यो, एउटा यहाँ लगायो, अर्को यहाँ लगायो, एउटा यहाँ लगायो, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, र बिचमा के भयो? फिलर प्लान्ट। बिचमा के भयो? Filler plant. तपाईँलाई सोधेको छ फिलर प्लान्टहरू चाहिँ कस्ता हुनुपर्छ भनेर सोधेको छ। अथवा हेर्नुहोस् त, जहिले पनि के हो भने फिलर प्लान्टहरू होचा खालका, छोटो समयमा उत्पादन दिने खालका बास, ठिक छ। जस्तै हेर्नुहोस् त, अदुवा, अलैँची, बेसार बुझ्नु भएको छ नि, आलु बास, ठिक छ। हो, यसको मतलब के हो भन्नुहुन्छ भने विभिन्न लेग्युम क्रपहरू, केरा बास, ठिक छ। अब हेर्नुहोस् त, फिलर क्लब भनेको के हो भन्नुहुन्छ हेर्नुहोस् त, मुख्य बिरुवा अथवा हेर्नुहोस् त मुख्य बगैँचाको बिचमा हेर्नुहोस् त सहायक बिरुवाहरू लगाएर चाहिँ मुख्य बिरुवाले उत्पादन चाहिँ दिनुभन्दा अगाडि उत्पादन लिनेलाई चाहिँ हामीले के भन्छौँ अनि फिलर प्लान्ट भनिन्छ भन्ने कुरा चाहिँ यसरी तपाईँले चाहिँ बुझिदिनु पर्यो है त बास, ठिक छ। होचा जातका बिरुवाहरू यस्तो विधिमा लगाउनु उपयुक्त मैले भन्नु पर्यो नि तपाईँलाई। षट्कोण यो तपाईँलाई सोधेको छ नि, तपाईँलाई के भन्न सोधेको छ भन्नुहोस् त, षट्कोण विधिबाट दिन्छ कहिलेकाहीँ, कहिलेकाहीँ तपाईँलाई के भन्न दिन्छ, त्रिभुजाकार दिन्छ। हेर्नुहोस् त, त्रिभुजाकार विधिबाट बगैँचाको रेखाङ्कन गर्दा वर्गाकार तरिकाभन्दा कति प्रतिशत बढी बिरुवा हटाउन सकिन्छ भनेर सोधेको छ। त्यति बेला कति भन्थ्यो हेर्नुहोस् त, अनि 15वटा बिरुवा हेर्नुहोस् त, यसलाई हामीले के भन्छौँ, 15 बढी भनेर भनेको छ। हेर्नुहोस् त, यहाँनिर 15 बढी होइन, यसलाई हामीले के भन्छौँ भने 15% भन्छ भन्नुपर्छ है साथी। यसलाई के भनिन्छ, यसलाई चाहिँ के भन्छ हेर्नुहोस् त, यहाँ 15% हेर्नुहोस् त, 15% भन्दा हेर्नुहोस् त अनि बढी भन्न मिल्छ। हेर्नुहोस् त, कति भन्न मिल्दो रहेछ, 15% भन्दा चाहिँ हेर्नुहोस् त बढी चाहिँ के गर्न सकिन्छ भने त्रिभुजाकार तरिकाबाट चाहिँ बगैँचाको रेखाङ्कन गर्दा चाहिँ यो गर्न सकिन्छ भन्न खोजेको छ। यसरी साथीले चाहिँ बुझिदिनु पर्यो है त, बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने क्या हेर्नुहोस् त, अब अर्को चाहिँ ख्याल गर्नु होला। अनि अर्को पनि तपाईँलाई भन्छ जग्गा कम भएको ठाउँमा यो विधि चाहिँ के हुँदो रहेछ, उपयुक्त हुँदो रहेछ भनेको छ। यसरी हेरौँ है त। अब यो त्रिभुजाकार तरिका हेर्नुहोस् त, एकदम यसलाई पनि ख्याल गरौँ है साथीहरू, यसलाई पनि कहिल्यै पनि झुक्किनु भएन है। तलका मध्ये कुन विधिबाट बगैँचा रेखाङ्कन गर्दा सबैभन्दा चाहिँ बढी बिरुवा हटाउँछ भनेर सोध्छ। सबभन्दा बढी के रहेछ हेर्नुहोस् त, विन्कक्स अथवा डाइगोनल अथवा मोडिफाई स्क्वायर, यसलाई यो तरिकाले पनि चाहिँ नाम लिँदो रहेछ। कर्णालीमा सोधेको क्वेसन हो, यसरी तपाईँले चाहिँ बुझिदिनु पर्यो, बास ठिक छ। अब हेर्नुहोस् त, यसमा चाहिँ के भन्छ हेर्नुहोस् त, बगैँचा रेखाङ्कन गर्दा वर्गाकार तरिकाभन्दा 80 देखि 90% करिब करिब 80% बिरुवाहरू चाहिँ के हुँदो रहेछ, बढी हटाउँदो रहेछ भन्ने कुरा चाहिँ बुझिदिनु होला। अर्को हेर्नुहोस् त, बिरुवाको दूरी कति हुनु पर्यो, 8 मिटरभन्दा चाहिँ बढी भएमा चाहिँ यो अपनाइँदो रहेछ, ठिक छ। अर्को वर्गाकार रूपान्तर रूप सबभन्दा बढी बिरुवा कुनबाट यसरी हटाउँछ भनेको छ, बुझ्नु पर्यो, बास ठिक छ। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने यो गोरा अथवा काल्ना तरिका भनेको छ नि, यो एक्जाम हिसाबले एकदम इम्पोर्टेन्ट हो, बास ठिक छ। तपाईँलाई दिन्छ नेपालको भिरालो जमिनमा, नेपालको पहाड क्षेत्रमा, नेपालको उच्च पहाड क्षेत्रमा फलफुल बारीको बगैँचा रेखाङ्कन गर्दा अथवा फलफुलको बिरुवा लगाउँदा अनि कुन विधि अपनाइन्छ, गोरा अथवा काल्ला तरिका, अथवा हामीले यसलाई के भन्छौँ, कन्टोर सिस्टम। हेर्नुहोस् त, के भन्छौँ यसलाई हामीले कन्टोर सिस्टम भनिन्छ भन्ने कुरा यसरी बुझ्नु होला। फेरि पनि म तपाईँलाई भन्दैछु, नेपालको भिरालो जमिनमा, नेपाल उच्च पहाड क्षेत्रमा, नेपालको मध्य पहाड क्षेत्रमा कुन विधिबाट हेर्नुहोस् त अनि फलफुल बगैँचा रेखाङ्कन गरिन्छ, गोरा अथवा काल्ला तरिका, ठिक छ। हेर्नुहोस् त, अनि गोरा तथा काल्ला तरिका हेर्नुहोस् त, यो हेर्नुहोस् त गोरा तथा हेर्नुहोस् त अनि ग हेर्नुहोस् त यस्तो काटेको होला, गोरा गोरा सल्यास काला तरिका। यो भन्न खोजे जस्तै हेर्नुहोस् त, हामीसँग त पहाड यस्तो खालको पहाडहरू हुन्छ नि, पहाडमा यस्तो खालको पहाड हुन्छ नि। अब हामीले मजासँग यसरी कन्ट्रोल लाइनहरू खिच्छौँ, यसरी कन्ट्रोल लाइनहरू खिच्छौँ, यसरी वास्तविक छ। यसमा के हुन्छ, लाइनको दूरी एउटै हुन्छ र बोर्डको दूरी फरक हुन्छ। लाइनको दूरी के हुन्छ, एउटै हुन्छ र बोर्डको दूरी फरक। अब हेर्नुहोस् त, यहाँबाट यहाँ एउटै लाइन, यहाँबाट यहाँ एउटै लाइन, तर बोर्डको दूरी त फरक भयो नि त। हामीसँग यहाँ लगाउँछौँ, यहाँ लगाउँला, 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 वास्तविक छ। यही भन्न खोजे हो, लाइनको दूरी एउटै हुन्छ र बोर्डको दूरी फरक फरक गरेर चाहिँ बिरुवाको रेखाङ्कन गरिन्छ भने यही तरिका भन्ने कुरा चाहिँ यसरी साथीले चाहिँ बुझिदिनु पर्यो है त। यही भन्छ, रेखाङ्कन गर्दा बिरुवा लगाउँदा एक लाइन अर्को लाइन दूरी बराबर बनाइन्छ। भिरालो चाहिँ रेखाङ्कन गर्न सबभन्दा उत्तम हुन्छ। मध्य उच्च पहाडमा यो विधि र अर्को एकदम तपाईँलाई दिएको छ है। यो तपाईँलाई के भन्न दिएको छ भने यो बिरुवा लगाउँदा प्लान्टिङ बोर्डको प्रयोग गरिन्छ, एकदम ख्याल गरौँ है। जस्तै यहाँ तपाईँलाई भन्यो नि, जस्तै तपाईँलाई दिन्छ क्या बिरुवा लगाउँदा के को प्रयोग गरिन्छ, प्लान्टिङ बोर्ड, वास्तविक छ। जहिले पनि हेर्नुहोस् त, कहिलेकाहीँ तपाईँलाई प्लान्टिङ बोर्ड दिन्छ, कहिलेकाहीँ तपाईँलाई ए फ्रेम दिन्छ। हेर्नुहोस् त, तपाईँलाई के दिन्छ, ए फ्रेम दिन्छ भन्ने कुरा चाहिँ यसरी बुझ्नु होला। जस्तै हेर्नुहोस् त, जस्तै के हो भन्छ भने हामीसँग यो खालको हुन्छ नि, हेर्नुहोस् त, यो खालको हुन्छ नि तपाईँलाई, हेर्नुहोस् त, यो खालको हामीले के भन्छौँ? प्लान्टिङ बोर्ड बनाउँछ। हेर्नुहोस् त, हामी यस्तो भयो, हेर्नुहोस् त, यस्तो भयो र यसबाट, ठिक छ। यसलाई हामीले चाहिँ के भन्छौँ भने प्लान्टिङ बोर्ड काम के हो भन्ने बित्तिकै बिरुवा सेन्टर पार्नु आइहाल्यो कुराकानी। अर्को तपाईँले हेर्नुहोस् त, अर्को तपाईँलाई के भन्छ भने अब यसरी हामीले खाडल खनेका हुन्छौँ, माथिबाट प्लान्टिङ बोर्ड राख्छौँ, बिचबाट खनाउँछौँ, जहाँनिर बिरुवा पर्छ त्यहाँनिर रोप्दछौँ, ठिक छ। एउटा अब अर्को हेर्नुहोस् त, तपाईँलाई यसलाई चाहिँ प्लान्टिङ बोर्डलाई कहिले के भन्छ? ए फ्रेम भनिन्छ। के भनिन्छ? ए फ्रेम भनिन्छ। यो पनि बिर्सिनु भएन, ठिक छ। अर्को चाहिँ के हो त भन्छ भने यसको सेप कस्तो हुन्छ? भी सेप। हेर्नुहोस् त, कस्तो सेप हुन्छ? भी सेप हुन्छ भन्ने कुरा यसरी बुझ्नु होला। यहाँ तपाईँलाई बिचमा पार्न लागि यसको प्रयोग गरिन्छ, प्लानिङ बोर्ड प्रयोग गरिन्छ, यसलाई प्लानिङ बोर्ड पनि भनिन्छ, आइहाल्यो। र अर्को हेर्नुहोस् त, अनि यसलाई भी सेप हेर्नुहोस् त, यहाँ ए फ्रेम भनेको बनेको छ नि, ए फ्रेम बारेमा चट्ट राखिदिएको छु, यसरी तपाईँले चाहिँ बुझिदिनु पर्यो है त। हस्, ठिक छ। अब नोट आइसक्यो यहाँ अगाडि। नेपालमा सबभन्दा बढी पाइने हावापानी समशीतोष्ण, मैले भने हो। बिउ उत्पादन उपयुक्त पनि के हो? समशीतोष्ण हो, ठिक छ। पतझड फल हेर्नुहोस् त, अनि कति बेला काटछाँट गरिन्छ भनेर दिनुहोस् त, पालो आउनुभन्दा पहिले सुसुप्त अवस्था भएको बेलामा र काटछाँट गरिन्छ। जस्तै यसरी सदाबहार फलफुल कहिले गरिन्छ, यो तपाईँलाई दिएको छ नि, हेर्नुहोस् त, तपाईँलाई के दिएको छ भने अनि बिरुवा लगाउँदा चाहिँ कति महिना पहिला हेर्नुहोस् त, एक महिना पहिला कतिको खाडल, 1 मिटर किपको खाडल चाहिँ आवश्यक पर्दछ भन्न खोजेको छ, ठिक छ। अर्को एक नास उचाइमा आरी बनाई खेती गर्ने पद्धतिलाई तपाईँलाई कहिले काहीँ दिन्छ हिल फार्मिङ या कन्टोर फार्मिङ अथवा ट्रेस फार्मिङ, यसलाई हामीले के भन्छौँ त भन्छ भने यसलाई चाहिँ एक नासको उचाइमा आली बनाएर खेती गर्ने प्रविधिलाई चाहिँ यो भनिन्छ भन्न खोजेको छ। यसरी तपाईँले बुझ्नु होला, ठिक छ। र केही तपाईँलाई रिटर्न क्वेसन, तपाईँलाई केही रिटर्न क्वेसन तपाईँलाई।